है साथीहरू सबलाई नमस्कार छ। आज पनि जिन्दगीको यथार्थ कथामा तपाईहरुलाई स्वागत छ। र आजको यथार्थ कथा पनि त्यही 6 वर्षको बालिकाले भोग्नु परेको यथार्थ कथा हो। र त्यो समय पनि उसले एकदमै स्मरण गरेर राखेको छ हैन। अब राख्नुपर्ने पनि बाध्यता भनौँ कि उसले चाहिँ बिर्सनै नसक्ने क्षणहरू हुन् मोटामोटी। उसले तर यति यातना भोगेको छ कि यो चाहिँ प्रमुख यातनाहरू चाहिँ तिनी नै हुन्। र एक दिनको देउसी भैलो खेल्ने बेलाको कुरा हो। उसको सौतेली दिदीले हैन देउसी भैलो खेल्न जाँदाखेरि अब सबै साथीहरूलाई आफ्नो साइडमा लिएर त्यसलाई चाहिँ बाटोमा छोडिदिने। अब त्यति बेलाको समयमा चाहिँ देउसी भैलो राति खेल्ने चलन थियो र सबै अब त्यो साथीहरूको टिममा ऊ चाहिँ सबैभन्दा सानो उमेरको थियो होइन। र त्यो सौतेली दिदीले चाहिँ सबै साथीहरूलाई एकजुट गरेर उसलाई चाहिँ बाटोमा छोडिदिने अनि उसलाई चाहिँ एकदमै हेरेसमेन्ट गर्न लगाउने होइन, नाना थरी भनेर। त्यसपछि अन्तिममा देउसी भैलो खेलेको पैसाहरू बाँडफाँड गर्दाखेरि उसलाई चाहिँ अरू सबैलाई बराबर भाग लाएर उसलाई चाहिँ अरूभन्दा कम दिनुपर्ने के उसको सौतेली दिदीले जहिले पनि त्यस्तै गर्ने। जसै अरूलाई चाहिँ 20 रुपियाँ भाग परेको छ भने उसलाई 10 रुपियाँ मात्र भाग दिने। तर त्यति बेलाको समयमा उसलाई त्यो कुराले साह्रै पोल्थ्यो कि। त्यसपछि उसले केही अब त्यही 12-13 वर्ष भएपछि उसले उसँग त्यो देउसी भैलो खेल्न नै छोडिदियो त्यो व्यवहारले गर्दा। त्यस्तो अवस्था पनि थियो होइन। एउटा घृणा र तिरस्कार कस्तो हुन्छ, कति यातना पाउनुपर्छ भनेर चाहिँ त्यो यातनाले कस्तो महसुस हुन्छ र त्यो मेन्टालिटी कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यो जुन भोगेको बालिका छ उसलाई चाहिँ एकदमै त्यो दिनहरू बिर्सनै नसक्ने अवस्था छ है साथीहरू। यदि तपाईँहरूले त्यस्तो अवस्था भोग्नु परेको भए कस्तो हुन्थ्यो एकचोटि महसुस गरेर कमेन्टमा भन्नुहोला है साथीहरू।